यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदर गायन्ति यं सामगा। ध्यानास्वस्ति तद्गतेन मनसा पश्यन्ति यं योगिनः यस्तान्तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितोज्ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलास मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचालं पङ्गुलघ्वयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाक्ष्यामि नारायणं कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयत मुदीरयेत्। द्वादशोध्याय। हरि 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 हरे। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यति भएपछि एक दिन श्री महादेवले चित्त सम्हाले हेर्दा सतीदेवीका शरीर आफूसित रहेनछ भन्ने थाहा पाउनुभयो र अब कसो गरौँ, कहाँ जाउँ भनी भरसक चित्तलाई धैर्य दिई अब तपस्या गर्न उत्तरापन्थमा जान्छु भनी जान लाग्नु भएको थियो। चित्त दृढ हुन नसकी घुमिरहँदा उत्तरतिर जानुभएको त दक्षिणतिरको बाटो लाग्नुभएछ र जाँदा जाँदा कर्नाटक नगरको नजिकमा पुग्नुभयो। त्यहाँ एक ब्रह्मापुर नाउँ भएको गाउँ थियो। त्यहाँ बसेका ऋषिहरू गङ्गामा स्नान गर्न भनी गएका थिए। श्री महादेव त्यतैबाट जानुभएको सप्त ऋषिहरूले देखेर एउटीले अर्कीसँग भनिन्, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्, हेर सतीदेवी मर्नाले बौला जस्ता भई त्यसरी हिँडिरहेका छन्। हाम्रा ऋषिहरू एकभक्त हुनाले एकचित्त रहनाले दुर्बल छन्। हामीहरूलाई कामभोगमा सन्तोष दिन पनि सक्दैनन्। यसो उसले हामीहरू श्री महादेवका पछि लागि जाउँ। त्यो सुनि 100 ऋषि पत्नीहरू श्री महादेवका पछि लागि गए। त्यसपछि गङ्गामा स्नान गर्न गएका ऋषिहरूले त्यो कुरा थाहा पाई खोज गर्दै जाँदा केही पर बाटामा फेला पारेर, हे महादेव, तिमीले हाम्रा स्त्रीलाई किन हरण गरी ल्यायौ भनी कड्किए। त्यो सुनि श्री महादेवले, हे ऋषि हो, म तिमीहरूका स्त्रीलाई किन हरण गरी ल्याउँथे भन्नुभयो र ऋषिहरूले यो तिम्रा पछि लागि आएका को हुन् भन त भने। श्री महादेवले फर्की हेर्दा ऋषि पत्नीहरूलाई देखे, यिनीहरूलाई मैले त ल्याएको होइन, किन आएछन् भन्नुभयो। तब ऋषिहरूले, हे महादेव, तिम्रो लिङ्गदेखि हामीहरूका स्त्री पछि लागि आएका हुन्, अब तिम्रो त्यो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूका श्रापले श्री महादेवको लिङ्ग पतन भयो र त्यस लिङ्गदेखि अर्को ज्योतिर्लिङ्ग उत्पन्न भई सब संसार छोप्न लाग्यो। तब ब्रह्मा आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर र दैत्य सबै मिली श्री विष्णु कहाँ गई भन्न लागे, हे वैकुण्ठनाथ, श्री महादेवका लिङ्गदेखि ज्योतिर्लिङ्गको उत्पत्ति भई सबै संसारलाई छोप्न लाग्यो। त्यो खबर गर्न आइरहेछौँ, अब कसो गर्ने हो, चाँडो गर्नुहोस् भनी बिन्ती गरे। ब्रह्मादिले भनेको सुनि श्री विष्णुले त्यसै बखत गई ज्योतिर्लिङ्गलाई अँगालो हाल्नुभयो। विष्णुले अँगालो हाल्नाले ज्योतिर्लिङ्ग साम्य भइगयो। त्यो देखि सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य सबैले धन्य धन्य विष्णु भनी अनेक तरहका स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए। त्यहाँ पछि ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेवले ऋषिहरूका नगिज गई, हे ऋषि हो, बिना तिमीहरूको पनि वाक्य अशुद्ध होस्, फेरि ब्राह्मणीहरू पनि गतिला नहुन् भनी श्राप दिए र उत्तरपन्थमा गए। काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तिनै आँखा चिम्ली परम ब्रह्माको ध्यान गर्दै ठुलो तपस्या गर्न लाग्नुभयो। त्यसपछि हिमालय पर्वतले आफ्नी स्त्री मेनकालाई गर्भिणी भएको थाहा पाएर बहुत खुसी भई आफ्ना मर्यादाले पुंसवन आदि कर्म गरिदिए। 10 महिना पुरा भएपछि मेनकाका गर्भदेखि हिमालय पर्वतकी पुत्री जन्मिन्। कस्ती कन्या भने रूपले धपक्कै बल्लिन् भने जस्तो रातो वर्ण भएकी, जिउ सर्लक्क परेकी, कमल जस्ता आँखा, चन्द्रमा जस्तो उज्जवल मुख, यस्ती 32 लक्षणले युक्त भएकी कन्या जन्मेको देखि हिमालय पर्वतले वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी विधिसित न्वारन गराए। वशिष्ठ आदि ऋषिहरूले पार्वती भन्ने नाम राखे। हिमालयले पनि मणिमाणिक्य नाना रत्न सुवर्ण दक्षिणा दिए। ब्राह्मणहरूलाई भोजन गराए। ऋषि ज्योतिषीहरूले भोजन गरिसके हिमालय पर्वतसँग भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालिकाले श्री महादेव स्वामी पाउनेछिन् र चतुर्दश भुवनकी रानी हुनेछिन्, सम्पूर्ण दैत्यहरूको संहार गर्नेछिन्। तिम्रा भावभक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा पाए आफ्ना आफ्ना आश्रममा जाने थियौँ। यस्तो ऋषि ज्योतिषीहरूले भनेको सुनि हिमालय पर्वतले खुसी भई साष्टाङ्ग प्रणाम गरी पाल्नुहोस् भनी बिदा दिए र ऋषि ज्योतिषी आफ्ना आफ्ना आश्रममा गए। त्यहाँपछि बालिका पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिन बढी ठुली हुँदै गइन्। खेल्दामा पनि शिव पूजा गरी खेल्दथिन्, खाँदामा पनि शिवलाई चढाई मात्र खान्थिन्। यसरी पार्वतीले बाल्य अवस्थादेखि सधैँ शिवका भक्तिमा चित्त लगाइन्। एक दिन नारद ऋषिले विष्णुसित गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती तपाईँलाई योग्य छिन्, लक्ष्मीभन्दा पनि परम सुन्दरी, 32 लक्षणले युक्त भएकी ती कन्यासँग तपाईँ विवाह गर्नुहोस्। नारदका यस्ता वचन सुनि श्री विष्णुले, हे नारद, हिमालयले ती कन्या मलाई दिन्छन् र भन्नुभयो। र नारद ऋषिले त्यो धन्दा तपाईँलाई किन चाहियो, म गई अहिले ठेगान गरी आउँछु भनी हिमालय पर्वत कहाँ गए। हिमालय पर्वतले नारदजीलाई देखि सम्मान गरे। अनि नारद भन्दछन्, हे गिरिराज, तपाईँसित केही बिन्ती गर्न आइरहेको छु। तपाईँकी पुत्री वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्। यति नारदका ऋषिका वचन सुनि हिमालय पर्वतले खुसी भए नारद ऋषि बेस भन्नुभयो, तपाईँका आज्ञाले मेरी पुत्री उमादेवी मैले श्री विष्णुलाई दिएँ, श्री विष्णुसँग गएर यसो भन्नुहोला भने। यति हिमालय पर्वतले भनेपछि त्यहाँबाट बिदा भई नारद ऋषिले वैकुण्ठमा गएर हिमालयसित भएका सबै कुरा श्री विष्णुसँग वृत्तान्त कहे। यति नारद ऋषिले भनेको सुनि श्री हरिले खुसी भएर, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद ऋषि आफ्ना आश्रममा गए। यता हिमालय पर्वतले छोरी कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु कहाँ पठाए। श्री विष्णुले पनि लग्न ठहराई आफ्ना गुरु बृहस्पति आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य र नाग सबैलाई निमन्त्रणा गरेर उमा कन्यादान लिन भनी हिमालय पर्वत कहाँ जानुभयो। मेनकाले आफ्नी पुत्री पार्वतीलाई हिरा मोती मणि माणिक्य रङ्ग बिरङ्गका रत्नले जडिजडाउ गरी कन गहना वस्त्र पहिराई सिँगारी राखेकी थिइन्। त्यो देखि जया अजया अजिता र अपराजिता नाउँ गरेका सखीहरूले उमासँग, हे देवी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान गर्छन् भने। यति सखीहरूले भनेको सुनि उमादेवीले मनमा ताप गरी, मैले बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनैलाई भजिरहेकी छु, श्री महादेवलाई नदिए अरू कसैलाई दिए भने हत्या गरी मर्दछु भनिन्। यस्ता कुरा सुनि सखीहरू भन्दछन्, हे देवी, उसो भए तिमी यहाँ नबस, हामी तिमीलाई उपाय सिकाउँछौँ, कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौँ, हिँड, त्यसो नगरे केही बेरमा तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेपछि तिनीहरूले जसो गर्ने हो गर भनिन् र सखीहरूले नदीतिरको वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाई आए। यता हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा राखी विधि गराई कन्यादान गर्न भनी आफ्नी छोरीलाई लिन पठाए। लिन जानेले तिनीलाई घरमा देखेनन् र त्यो हाल हिमालय पर्वतलाई सुनाए। जहाँ तहाँ खोजी गरे तर कहीँ पाउन सकेनन् र हिमालयले चित्त व्याकुल गरी गुरु बृहस्पति ऋषिसँग मैया कहीँ पनि छैनन्, कसो गरौँ भने। यस्तो सुनि बृहस्पति ऋषिले उसो भए यस लग्नमा भएन भनी विष्णुसँग बिन्ती गरेर विष्णु आदि सबै देवता आफ्ना आफ्ना आश्रममा गए। उता लुकिराखेकी उमाले आफ्ना सङ्गिनीहरू गएपछि नदीका तिरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई श्री महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवाको लिङ्गदेखि श्री महादेव प्रत्यक्ष भई आफ्नो स्वरूपको दर्शन दिनुभयो र हे सुभे, मलाई किन आराधना गर्यौ भनी आज्ञा गर्नुभयो। तिनले हे जगदीश्वर, मैले बाल्य अवस्थादेखि श्री महादेव स्वामी पाऊँ भनी हजुरलाई भजिरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान गर्न लाग्दा भागी यहाँ आई लुकिरहेकी छु, रक्षा गर्नुहोस्, मसँग खुसी भई बक्सियोस् भनी बिन्ती गरिन्। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवी, तिम्रा बाबा मातारीले कन्यादान नगरी तिमीलाई मैले स्त्री भन्नु भएन भनी आज्ञा हुँदा फेरि तिनले हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश दिनुहोस् भनिन् र श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवी, विष्णु आई तिमीलाई जस्तो उपदेश गर्लान् तिमीले उसै गर्नु। यति मा श्री महादेवले आज्ञा गरेको सुनि तिनीहरूले हवस भनी साष्टाङ्ग प्रणाम गरिन् र श्री महादेव अन्तर्ध्यान हुनुभयो। त्यहाँपछि उमा घर गइन् र हिमालय पर्वतले तिनीलाई आएको देखि रिसाएर त कहाँ गए थिइस् भनी सोधे र तिनले हे पिता, केटाकेटीदेखि नै म श्री महादेव स्वामी पाऊँ भनी उनैलाई भजिरहेकी छु।
तपाईले विष्णुलाई कन्यादान गर्न लाग्नुभयो र लुक्न गएकी थिएँ भनिन्। यति आफ्नी पुत्रीले भनेको सुनि हिमालयले न्वारनका दिन वशिष्ठ आदि ऋषि ज्योतिषीले भनेको कुरा सम्झी चुप लागे। अनि पछि उमाले कहिले विष्णु आउलान् भने श्री महादेव स्वामी पाउनका निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गर्न लागिन्। तिनले यसरी भक्ति गरेको देखि श्री विष्णुले शङ्ख चक्र गदा पद्मले गरुडमाथि सवार भई तिनी कहाँ आई, हे देवी, तिमीले नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गरेको देख्दा म साह्रै खुसी भएँ, वरदान माग भन्नुभयो। त्यो सुनि तिनले, हे प्रवरमा, म अरू के वरदान मागु, श्री महादेव स्वामी पाऊँ। यति तिनले भनेको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे गिरिजे, सम्पूर्ण तीर्थव्रत दान धर्म यज्ञ जप तप भन्दा पनि उत्तम कुरा म भन्दछु, एकचित्त भई सुन। तिमी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले श्री जगदीश्वर महादेव स्वामी पाउले। यति विष्णुले आज्ञा गरेको सुनि गिरिजा फेरि भन्दछिन्, हे लोकनाथ, त्यो व्रतको विधि कसो हो र के के गर्नु पर्दछ त्यो आज्ञा गर्नुहोस्। विष्णु आज्ञा गर्नुहुन्छ, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु, गोडाका नङ्ग काटी शुद्ध भइएका भक्त रही स्नान गरी सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय 108 रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेलीको फुल, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय पान जात जातका फलफुल तयार गरी तामाको थालीमा ओंकार लेखी गङ्गा जलले स्नान गराउनु, श्रीखण्ड रक्तचन्दन सिन्दुर फलफुल र वस्त्र पहिराउनु, धूपदीप नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु र हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने अष्टासु च दलेषु वैषु मातृकाष्ठा स्थितास्तथा खड्ग त्रिशूलं चोरधं च अर्धे च वरमुत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वलङ्कार भूषिता सुवर्ण बद्धिका साभा श्री स्वस्थानी जगदीश्वरी। वरिपरि 8 पात भएका कमलका पातै पछि 8वटी मातृकाहरूका माझमा बसेकी, चार हात तिन आँखा भएकी, एक हातमा त्रिशूल एक हातमा सुन्दर कमल लिएकी, थरी थरीका गहना लगाएकी, सुनभन्दा पनि पहेँलो रूपले झपक्क बलेकी श्री स्वस्थानी परमेश्वरीको ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु। उहाँपछि उनै अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै 8 पाना कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ त्यो कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु, रातमा जागरण गरी उनी ईश्वरीको महिमा सुन्नु सुनाउनु। हे गिरिजे, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रा पासमा आउनुहुनेछ। हे पार्वती, तिम्रो भक्तिदेखि म खुसी भएँ, श्री महादेव स्वामी पाए भनी वरदान दिई श्री स्वस्थानी परमेश्वरीको व्रत विधि श्री विष्णुले कहेपछि उमादेवीले मनमा आनन्द मानी श्रद्धापूर्वक श्री विष्णुको पूजा गरी प्रणाम गरिन् र अनि श्री विष्णु गरुडमा सवार भई त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथायं व्रतोपदेशो नाम द्वादश अध्याय। हरि हरि। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मा शुद्ध शङ्कर प्रविदै वै सदा वन्दिता सा मां तु पातु सरस्वती भगवती निशेष जाड्यपः। कायेन वाचा मनुष्यद्राैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत। जन्म्यौ जब बुझ्ने भयौँ सधैँभरि पीडा, जन्म्यौ जब बुझ्ने भयौँ सधैँभरि पीडा, आखिर मरे खरानी मान्छेको शरीर, आत्मा कहिल्यै मर्दैन पिर मान्न पर्दैन हो, आत्मा कहिल्यै मर्दैन पिर मान्न पर्दैन, आत्मा कहिल्यै मर्दैन पिर मान्न पर्दैन, आत्मा कहिल्यै मर्दैन पिर मान्न पर्दैन, आत्मा कहिल्यै मर्दैन।
सागरैमा कपिल अवतार नारायण, गङ्गा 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 सागरैमा कपिल अवतार नारायण, हे भगवान गङ्गा सागरैमा कपिल अवतार नारायण, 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 नारायण हरे। शिव शिव भन दुई दिनको जीवन, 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 हे भगवान शिव शिव भन दुई दिनको जीवन, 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 जीवन हरे। हरे मरिजाने चोला जन्म दिने उही भोला, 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 हे भगवान मरिजाने चोला जन्म दिने उही भोला, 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 उही भोला। हरे। ए वृन्दाजीको शराबले ए कुश हुन पर्यो, वृन्दाजीको शराबले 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 कुश हुन पर्यो, वृन्दाजीको शराबले, हे भगवान कुश हुन पर्यो, वृन्दाजीको शराबले, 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 कुश हुन पर्यो, वृन्दाजीको शराबले। हेर जालन्धर चौतारीमा खोइबर, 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 हे भगवान हेर जालन्धर चौतारीमा खोइबर, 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 खोइबर। हे एउटै हुन् परमेश्वर ब्रह्मा विष्णु महेश्वर, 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 एउटै हुन् परमेश्वर ब्रह्मा विष्णु महेश्वर।
माताको जय। बोले सम्पूर्ण भक्तहरूको जय। बोले वैदिक सनातन धर्मको जय।